nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मङ्सिर 12 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले एकीकृत माओवादी निर्वाचनमा तेस्रो भएपछि आफ्नै घोषणापत्र विपरीतका शर्त ल्यायो, सरकारमा काङ्ग्रेसको दाबी आलोपालो गर्नुपर्ने एमालेको भनाई, निर्वाचन बहिष्कार गरेको नेकपा माओवादीका उपाध्यक्ष गजुरेल सरकारमा आउने भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। घोषणापत्र विपरीत एकीकृत माओवादी शर्त तेस्रो शक्तिमा झरेपछि सहमतिका लागि संविधान संशोधन प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीले बहुपतीय प्रक्रियाबाट संविधान र सरकार बनाउने भनी जनतासँग भोट मागे पनि चुनाव परिणाम नआउँदै सहमतीय प्रणालीको नयाँ शर्त अघि सारेको छ। निर्वाचन परिणामबाट तेस्रो शक्तिमा झर्ने प्रश्न भएपछि एकीकृत माओवादीले घोषणापत्र विपरीत संविधान संशोधन गरी सहमतीय प्रणाली अपनाउनु पर्ने मागलाई संविधान सभामा प्रवेश गर्ने पूर्व शर्त बनाएको छ। काङ्ग्रेस एमालेका नेताहरूले भने एकीकृत माओवादीको प्रस्ताव अस्वीकार गरेका छन्। एकीकृत माओवादीको सोमबार बसेको केन्द्रीय समिति बैठकले संविधान निर्माण र सरकार गठनमा सहमतीय प्रणाली स्थापित गर्ने गरी संविधान संशोधन गर्नुपर्ने शर्त अघि सार्ने निर्णय गरेको छ। नेता हरिबोल गजुरेलले भने संविधान निर्माण र सरकार गठनमा सहमतीय प्रणालीमा जान काङ्ग्रेस एमाले सहमत भएमा एकीकृत माओवादी संविधान सभामा जान्छ। संविधान सभामा पार्टीको उपस्थिति एक तिहाई भन्दा कम हुने भएपछि एकीकृत माओवादीले संसद र सरकारमा भूमिका खोज्न सहमतीय प्रणाली अघि सारेको हो। हिजो एकीकृत माओवादीको एक तिहाई भन्दा बढी सिट हुँदा सहमतीयबाट जाँदा हटाउने कुनै आधार हुँदैन भनेर बहुमतीय प्रणालीमा लगियो। गजुरेलले भने आज एकीकृत माओवादी बाहेक दुई तिहाई पुग्छ। उहाँहरू नेपाली काङ्ग्रेस एमाले लगायतले सरकार र संविधानबारे निर्णय गर्दै जाने, हामी साक्षी मात्रै बस्दै जानु पर्ला भन्ने आशंका छ। सोही पत्रिकाले परराष्ट्रले विदेशी राजदूतहरूसँग स्पष्टीकरण लिने, बागीलाई साथ दिएनन् मतदाताले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको नेतृत्वमा काङ्ग्रेसको दाबी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचनबाट ठूलो राजनीतिक शक्तिको हैसियत प्राप्त हुने देखेपछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व दाबी गरेको छ। समानुपातिको अन्तिम परिणाम नआउँदासम्म उसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि अन्य दलका नेताहरूसँग अनौपचारिक छलफल गर्ने भएको हो। काङ्ग्रेस सभापति सुशील कोइरालाले राष्ट्रिय सहमतिको सरकारका लागि सक्रियता देखाएको उनी निकट स्रोतले उल्लेख गर्यो। उनले आन्तरिक छलफलका लागि बुधबार पार्टीको अनौपचारिक बैठक समेत बोलाएका छन्। प्रत्यक्षमा ठूलो दल बनेको काङ्ग्रेस समानुपातिकतर्फ पनि अग्रस्थानमा छ। समानुपातिको अन्तिम परिणाम नआउँदासम्म उसले सरकार निर्माणलाई लिएर आन्तरिक छलफलका साथै एमाले र एकीकृत माओवादीसँग अनौपचारिक कुराकानी जारी राख्ने भएको छ। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार सभापति कोइरालालाई सरकारको नेतृत्व लिन अगाडि बढाइने सम्भावना छ। उनलाई यसअघि पनि सरकारको नेतृत्वका लागि पार्टीले उम्मेद्वार बनाएको थियो। कोइराला बाहेक वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल पनि प्रधानमन्त्री पदका आकांक्षी छन्। तर संसदीय दलको नेतामा सभापति कोइराला आउने भएकाले उहाँ नै प्रधानमन्त्रीको स्वाभाविक दावेदार बन्नुहुनेछ, ती केन्द्रीय सदस्यले बताएका छन्। आलोपालो गर्नुपर्छ एमाले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले पनि काङ्ग्रेसकै हाराहारीमा आफ्नो जनमत रहेको उल्लेख गर्दै सरकार लगायतका विषयमा पूर्व समझदारी चाहिने जनाएको छ। एमाले अध्यक्ष झलनाथ खनालले केही सिटको तलमाथि भए पनि राज्य सञ्चालनका सबै पद र क्षेत्रमा सन्तुलन मिलाएर जानुपर्ने उल्लेख गरे। केही मतले पहिलो दोस्रो भए पनि दुवै दलको जनमत हाराहारीमा छ। अध्यक्ष खनालले कान्तिपुरसँग भने काङ्ग्रेसले यो कुरा रियलाइज गर्नु आवश्यक छ। संविधान निर्माण लगायतको काम गर्नुपर्ने भएकाले समझदारीका साथ अघि बढ्नुपर्ने उनले बताए। यसका लागि सरकार सञ्चालन लगायतका विषयमा आलोपालो हुने खालको समझदारी गर्नुपर्ने उनले संकेत गरे। कसले कहिलेसम्म नेतृत्व गर्ने भन्ने कुरामै पहिलो छलफल हुन्छ। अध्यक्ष खनालले भने दुवै पार्टीलाई जनताको करिब करिब बराबरी म्यान्डेट छ। संविधान सभामा सहभागी हुने नहुने बारेमा माओवादी केन्द्रीय सदस्यहरू विभाजित भएको समाचारलाई नागरिकले प्रमुख समाचार बनाएको छ। समाचारमा लेखिएको छ, चुनावमा पराजय भोगेको एकीकृत माओवादीका केन्द्रीय नेताहरू नै संविधान सभामा सहभागी हुने नहुने बारे विभाजित देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल सहित पोष्टबहादुर बोगटी, अग्नि सापकोटा, देवेन्द्र पौडेल लगायत संविधान सभामा नजाने पक्षमा छन् भने बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, गोपाल किराँती, हरिबोल गजुरेल लगायतका नेता जनमत स्वीकार गरी संविधान सभामा जानु।
पर्छ भन्ने पक्षमा रहेका छन्। अर्का नेता कृष्णबहादुर महराले भने संविधान सभामा सहभागी नहुने भए मोहन वैद्य नेतृत्वको नेकपा माओवादीसँग पार्टी एकता गरेर अघि बढ्नुपर्ने विकल्प अघि सारेका छन्। शनिबार र आइतबार बसेको पूर्व पदाधिकारी र पूर्व स्थायी समिति सदस्य, पूर्व पोलिटब्युरो सदस्यसहित राज्य समितिका इन्चार्ज र संयोजकको संयुक्त बैठक तथा सोमबारको केन्द्रीय समिति बैठकमा फरक फरक धारणा आएपछि संविधान सभामा जाने नजाने निर्णय नै नगरी बैठक सकिएको थियो। काङ्ग्रेस एमाले मिल्न जनादेश शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दोस्रो संविधान सभा निर्वाचनले काङ्ग्रेस एमालेलाई सरकार र संविधान निर्माणमा अगुवाई गर्ने जिम्मेवारी दिएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। यी दुईले अन्य दललाई समेत साथ दिएर सहमतीय सरकार निर्माण गर्नुपर्ने उनीहरूको भनाइ छ। निर्वाचनले काङ्ग्रेस एमाले दुवैलाई बराबर जस्तो जनमत दिएको छ। विश्लेषकहरूका अनुसार विगतमा एकीकृत माओवादी ठूलो शक्ति भए पनि यसपटक काङ्ग्रेस एमालेलाई बढी मत दिनुको प्रष्ट सन्देश संविधान निर्माणको नेतृत्व माओवादीले होइन काङ्ग्रेस एमाले गर्नुपर्छ भन्ने हो। अहिलेको निर्वाचन परिणाम सरकार र संविधान निर्माणका लागि अनुकूल छ। संविधानविद नीलाम्बर आचार्यले मंगलबार नागरिकसँग भने निर्वाचन र परिणामले दिएको हैसियत अनुसार सहमतीय सरकार निर्माण गर्नुपर्दछ। संविधान सभाको निर्वाचन समेत बहिष्कार गरेको नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले संविधान सभा र सरकारमा जान तयार छौँ भनी दिएको समाचारलाई नयाँ पत्रिकाले एक मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले अन्तरिम संविधान संशोधन गरेर आफूहरूको उचित प्रतिनिधित्व सुनिश्चित गरिए संविधान सभा र सरकार दुवैमा सहभागी हुन तयार रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले मन्त्री परिषदबाट मनोनित गर्ने 26 सिटमा भने आफूहरू नजाने प्रश्न गरे। नेता गजुरेलले अहिलेको व्यवस्था अनुसार आफूहरू संविधान सभामा जान सम्भव नभएकाले संविधान संशोधन गर्न आवश्यक रहेको बताए। अहिले दलहरूबीच आफूहरूलाई कसरी पहिचान दिने र कुन स्थान दिने भन्ने विषयमा छलफल भइरहेको समेत उनले दावी गरे। चुनावमा भाग लिएका दलहरूले माने हामी संविधान सभामै रहेर संविधान निर्माणमा समेत भूमिका खेल्न तयार छौँ उनले भने। कसरी पुग्लान् 33% महिला शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, संविधान सभामा 33% महिला अनिवार्य पुर्याउन दलहरूको प्रतिबद्धता पूरा नहुने भएको छ। प्रत्यक्षमा 240 मध्ये जम्मा 10 महिला विजयी भएपछि ठूलो बनेको काङ्ग्रेस र एमालेलाई महिला सभासदहरूको संख्या 33% पुर्याउन दबाव सुरु भएको छ। संविधान सभाको निर्वाचनमा 240 सिटमध्ये ठूलो बनेको काङ्ग्रेसले 105 सिट जितेको छ। उसले जम्मा 6 महिलालाई सभासद बनाउन सफल भएको छ। 33% हिसाबले उसले 30 महिलालाई सभासदमा विजयी बनाउनु पर्ने थियो। यस्तै ठूलो दल एमाले जितेका 91 सिटमध्ये 3 सिटमा मात्र महिला सभासद विजयी भएका छन्। तथ्याङ्कका हिसाबले एमाले पनि थप 28 महिलालाई नेतृत्वमा पुर्याउनु पर्ने थियो। समानुपातिकतर्फको मतगणना हेर्दा ठूलो दल काङ्ग्रेसले 90 सिट पाउने सम्भावना छ भने मंगलबारसम्मको तथ्याङ्क हेर्दा एमाले पनि करिब 88 सिट पाउने देखिन्छ। यो तुलनामा काङ्ग्रेसले 195 सिट पाए 33%का हिसाबले थप 95 महिलालाई समानुपातिकमा सिफारिस गर्नुपर्ने देखिन्छ। कमजोर धितोमा कर्जा प्रकरण, किस्ट र सिद्धार्थ बैंकका अधिकारीमाथि कारवाही सुरु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, जमको प्रकाशन प्रणालीलाई दिएको ऋण प्रवाहमा अनियमितता गरेको अभियोगमा पक्राउ परेका किस्ट बैंकका उच्च अधिकारीमाथि प्रहरीले कारवाही अगाडि बढाएको छ। सो प्रणालीको सञ्चालक समितिले 2067 साल असार 28 गते व्यवसाय अभिवृद्धि गर्नका लागि एक वर्षका लागि 12 करोड कर्जा माग गरेकोमा सो कर्जा दिँदा पर्याप्त धितो बिना नै कर्जा लिएको र किस्ट बैंकबाट तत्काल पर्याप्त धितो बिना कारोबार हैसियतको विश्लेषण नगरी कमसल धितोको अधिक मूल्याङ्कन गरी बैंकको कर्जा लगानी नीति विपरीत अधिकतम कर्जा दिएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरी कारवाही अगाडि बढाएको हो। सीमाभन्दा ज्यादा कर्जा लगानी गरेको, कर्जाको रकम परियोजनामा खर्च नगरी दुरुपयोग गरी बैंकिङ कसुर गरेको भन्दै ब्युरोले बैंकका तत्कालीन सञ्चालक समितिका पदाधिकारी तथा कर्मचारीहरू समेत संलग्न रहेको भन्दै उक्त कार्यमा संलग्न रहेका 3 जनालाई पक्राउ गरी कारवाही अगाडि बढाएको छ। पक्राउ पर्नेमा बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत बाल नरसिंह घरती, बैंकका डेपुटी म्यानेजर मञ्जय राज पाण्डे, बैंकका डेपुटी जनरल म्यानेजर प्रगुण श्रेष्ठ रहेका छन्। सोही पत्रिकाले राजदूतहरू सक्रिय, समानुपातिकमा काङ्ग्रेसको निरन्तर अग्रता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबैभन्दा पुरानो बुद्धकालीन संरचना फेला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हालसम्मकै सबैभन्दा पुरानो बुद्धकालीन संरचना फेला परेको छ। नेपालमा काम गरिरहेको संयुक्त राष्ट्रसङ्घीय निकायका पुरातत्वविदहरूले बुद्धको जन्मस्थलमा ईसापूर्व 6औं शताब्दीका संरचना पत्ता लगाएका हुन्। यो बुद्धको जीवन र बौद्ध धर्मको पहिलो उद्गम सम्बन्धमा प्राप्त भएको अहिलेसम्मकै पहिलो सामग्री भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्को, बेलायतका स्टर्लिङ विश्वविद्यालय तथा डुरहाम विश्वविद्यालयका पुरातत्वविदहरूले लुम्बिनीमा लामो समयदेखि अनुसन्धान गरिरहेका छन्। सोही क्रममा लुम्बिनी स्थित पवित्र बगैँचामा इँटाले बनेका मन्दिरहरूका लहरमा यसअघि नै थाहा नपाइएका काठका संरचना तथा भग्नावशेषहरू पत्ता लागेको काठमाडौँ स्थित युनेस्को कार्यालयले जनाएको छ।
हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.